नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। नेपालको संविधानको धारा 30 मा प्रत्येक नागरिकलाई स्वच्छ वातावरणको मौलिक हकको प्रत्याभूत गरेको छ। त्यति मात्र होइन, पीडित पक्षलाई वातावरणीय प्रदूषण वा ह्रास वा कानुन बमोजिम क्षतिपूर्ति पाउने व्यवस्था पनि गरेको छ। तर अहिलेको समयमा वातावरण प्रदूषणले मानव स्वास्थ्य मात्र होइन, सामाजिक, आर्थिक र सांस्कृतिक क्षेत्रमा समेत गम्भीर असर परेको छ। यस्तो प्रदूषण कम गर्न आम सरोकारवालाहरू एकजुट एवं जागरुक हुन आवश्यक छ। आजको समाचारमा रोजगारलाई प्राथमिकता दिँदै लुम्बिनी प्रदेशले बनाउँदै गरेको नीति तथा कार्यक्रम र वातावरण संरक्षणमा स्थानीय स्तरमा भएका गतिविधिसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश सरकारले आगामी बिहिबार नीति तथा कार्यक्रम सार्वजनिक गर्ने, प्रदेशका 2 लाख नागरिकलाई प्रत्यक्ष रोजगारीमा जोड्ने योजना। आज विश्व वातावरण दिवस। प्लास्टिक जन्य प्रदूषण अन्त्य गर्न वातावरण मैत्री विकल्प खोज्ने प्रयास, नेपालमा पनि विविध कार्यक्रमको आयोजना। गए राति पाल्पाको रैनादेवी छहरा स्थित केवरे डाँडामा भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुग्यो, घाइते 10 मध्ये केहीको अवस्था गम्भीर। आर्थिक तथा राजनैतिक सङ्कट गहिरिँदै जाँदा पाकिस्तान र अफगानिस्तानमा खाद्य अभावको सङ्कट आउँदो दिनमा अझ चर्किने सम्भावना। र AFC U20 महिला एसियन कप छनौटको दोस्रो चरणका लागि नेपाली महिला टोली म्यानमारमा, दोस्रो चरणको छनौट जुन 11 सम्म चल्ने। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सरकारले आगामी बिहिबार नीति तथा कार्यक्रम सार्वजनिक गर्ने भएको छ। असार 1 गते प्रदेश सरकारको बजेट सार्वजनिक गर्ने तयारीसँगै सरकारले ढिलो गरी नीति तथा कार्यक्रम सार्वजनिक गर्न लागेको हो। सरकारको नीति कार्यक्रम रोजगारीलाई प्राथमिकतामा राखेर सार्वजनिक हुने भएको छ। पर्यटन र कृषिलाई पनि सरकारले प्राथमिकतामा राख्नेछ। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएर पद बहाली गरेकै दिन मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले आफ्नो कार्यकालमा कम्तीमा 2 लाख नागरिकलाई रोजगारी सिर्जना गर्ने निर्णय गर्नुभएको थियो। उहाँले त्यही निर्णयलाई कार्यान्वयन गर्ने गरी सरकारको आगामी वर्षको नीति कार्यक्रम र बजेट तयारी गर्नुभएको छ। सरकारसँग रोजगारी सिर्जना गर्ने कार्यक्रममा जोडिएर लगानी गर्ने गरी 3 विदेशी दातृ निकायले सरकारसँग प्रस्ताव राखेको छ। लुम्बिनीका कम्तीमा 2 लाख नागरिकलाई प्रत्यक्ष रोजगारीमा जोड्न सरकारको नीति योजना र कार्यक्रम दातृ निकायको लगानी हुने गरी कार्यक्रमको सम्झौतामा हस्ताक्षर गर्ने गरी तयारी भइरहेको छ। आज विश्व वातावरण दिवस। प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौँ, वातावरण मैत्री विकल्पको उपयोग गरौँ भन्ने नाराका साथ मनाइएको छ। प्लास्टिक प्रदूषणले विश्वमा असर परिरहेको भन्दै यसपालि प्लास्टिकको प्रयोगलाई रोकथाम गर्न प्रेरित गर्ने उद्देश्यले दिवसको नारा तय गरिएको थियो। प्लास्टिकको प्रदूषण रोकथाम गर्न नेपालले 2072 सालदेखि नै 40 माइक्रोन भन्दा पातला प्लास्टिकको प्रयोगमा रोक लगाएको छ। तर यो कार्यान्वयन भने हुन सकेको छैन। बढ्दो वातावरण प्रदूषणले मानव स्वास्थ्य मात्र होइन, सामाजिक, आर्थिक र सांस्कृतिक क्षेत्रमा समेत गम्भीर असर परेको छ।
यो प्लास्टिक जन्य फोहोर न त सड्छ न कुहिन्छ। विसर्जन गर्न निकै समस्या छ प्लास्टिकलाई। आज विश्व वातावरण दिवस। यही प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौँ भन्ने नारा नै बन्यो यसपालिको वातावरण दिवसमा। प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौँ, वातावरण मैत्री विकासको उपयोग गरौँ भन्ने राष्ट्रिय नाराका साथ आज नेपालभर विश्व वातावरण दिवस मनाइएको छ। बर्दिया राष्ट्रिय निकुञ्जले आज विश्व वातावरण दिवसको अवसर पारेर निकुञ्ज क्षेत्रमा पर्ने पूर्व पश्चिम राजमार्ग सरसफाई गरेको छ। राजमार्गमा पर्ने प्लास्टिक जन्य फोहोरलाई निर्मूल बनाउन आजदेखि निकुञ्जले राजमार्ग क्षेत्रमा अभियान नै सञ्चालन गर्ने भएको छ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनभित्र रहेर हामी कारबाहीको प्रक्रिया पनि सुरु गरिसकेका छौँ। यदि कसैले जानी जानी राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र प्लास्टिक या यस्तै प्रकारका यदि कसैले फोहोर फाल्छ भने उसलाई हामीले अब कानुनी प्रक्रिया पनि सुरु गरेका छौँ र यसलाई एकदमै कडाइका साथ हामी लागू गर्छौँ।
प्लास्टिक जन्य फोहोरले वातावरणका साथै पर्यावरणमा नकारात्मक असर पार्दछ। छिट्टै नगल्ने र नसड्ने भएकोले प्लास्टिकको असर वातावरणमा दीर्घकालीन रूपमा पर्दछ। त्यसैले प्लास्टिक जन्य फोहोर व्यवस्थापन चुनौती बन्दै गएको हो।
वन्यजन्तुलाई चाहिँ प्रत्यक्ष असर पार्ने र चाहिँ जीवन जगतलाई पनि चाहिँ प्रदूषित गर्ने यो प्लास्टिक हाम्रो चाहिँ वातावरणमा रहन हुँदैन, यसलाई चाहिँ निर्मूल गर्नुपर्छ।
त्यही उद्देश्यका साथ यो वर्ष बर्दिया राष्ट्रिय निकुञ्जले यो चाहिँ अब अभियानको रूपमा प्लास्टिक मुक्त बर्दिया राष्ट्रिय निकुञ्ज भनेर चाहिँ अभियान सुरु गरेको छ जुन 5 को उपलक्ष्यमा।
प्लास्टिकको प्रयोगले विश्वव्यापी जलवायु परिवर्तन, जैविक विविधताको ह्रासका साथै बढ्दो प्रदूषण आज चुनौती बन्दै गएको छ। त्यसैले वातावरण स्वच्छ र सुन्दर बनाउन आजैबाट प्लास्टिकजन्य वस्तुको प्रयोग गर्ने बानीमा परिवर्तन ल्याउन जरुरी छ। दिलप्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया।
विश्व वातावरण दिवस मनाइरहँदा भूस्वर्गका रूपमा परिचित खप्तड क्षेत्र पनि प्रदूषणका हिसाबले अछुतो रहन सकेको छैन। खप्तडमा पुग्ने पर्यटकबाट हुने प्रदूषण कम छैन। यसले पनि खप्तडको सौन्दर्यमा ह्रास गरेको छ।
खप्तड सुदूरपश्चिमको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थलका रूपमा रहेको छ। साथै खप्तड बाबाले तपस्या गरेको पवित्र ठाउँ पनि यही हो। तर खप्तडमा हुने प्रदूषणले निकट भविष्यमै समस्या उत्पन्न गराउन सक्ने सङ्केत देखिएको छ। खप्तड क्षेत्रको प्रचार प्रसार र विभिन्न कार्यक्रमको प्रभावका कारण आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि भएसँगै वातावरण प्रदूषणको उचित व्यवस्थापनमा चासो नदिएको गुनासो बढिरहेको छ।
गर्दा पर्यटकको चाप पनि एकदम बढेको छ अहिले, होइन। अब यो भनौँ न, बझाङबाट जाने पर्यटक त्यत्तिकै छन्, डोटी हुँदै जाने पर्यटक छन्, अछाम हुँदै जाने पर्यटक छन्, बाजुरा हुँदै जाने पर्यटक छन्। अब त्यसले गर्दाखेरि तपाईँको एक हिसाबले पर्यटक पनि बढेको छ। विश्वमा विख्यात चाहिँ खप्तड क्षेत्रकोमा चाहिँ होइन प्लास्टिकको चाहिँ भनौँ न प्रदूषणको फोहोर मैला गरेर प्रदूषण गर्ने सम्भावना छ। त्यसले यसलाई चाहिँ व्यवस्थापन गर्नु जरुरी छ।
पर्यटकले प्रयोग गर्ने पानी र मदिराका बोतल तथा चाउचाउ बिस्कुट लगायतका प्लास्टिक जन्य पदार्थले खप्तडको सौन्दर्यमा असर पर्ने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। एकातिर खप्तड राष्ट्रिय निकुञ्जले त्यसबारे अनुगमन गर्न सकिरहेको छैन भने प्रदूषण सम्बन्धी कसैको चासो समेत नहुँदा खप्तडको प्राकृतिक सुन्दरता खलबलिने देखिन्छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण क्षेत्र खप्तड प्रकृतिको अनुपम उपहार र चिनारी भएका कारण वातावरण प्रदूषण रोक्न स्थानीय सरकारले चासो देखाउन जरुरी छ।
खप्तड जस्तो धार्मिक पर्यटकीय क्षेत्रमा पनि यसले दिनादिन जाने पर्यटकहरूले गर्दा यो प्लास्टिकको बोतल लगायतका विभिन्न यी खाद्य पदार्थका यी प्लास्टिक जन्य कारणले गर्दा त्यहाँको प्रकृतिको स्वरूप तथा मानव जीवनमा प्रत्यक्ष रूपले असर परिरहेको छ।
खप्तडको प्राकृतिक सुन्दरताको दृश्यावलोकन गर्न आउने पर्यटकले प्लास्टिक जन्य वस्तुको व्यवस्थापन गर्न जरुरी छ भने त्यसका लागि आवश्यक पर्ने पूर्वाधार संरचना निर्माणमा स्थानीय सरकारले प्रयास गर्नुपर्छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, खप्तड।
पृथ्वी सबै जीवजन्तु र वनस्पतिको साझा थलो हो। खोला, नदी र तालदेखि वनजङ्गल, जनावरको संरक्षण मानवको दायित्व हो। यसै सन्दर्भमा आज हामीले वरपरको सम्पूर्ण वातावरण संरक्षणका लागि कसले के गर्नु पर्ला भनेर पाल्पाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अहिले विश्वव्यापी चिन्ताको विषय नै क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङ रहेको छ। यसले विकासमा पनि ठुलो असर गरेको रिसर्चहरू अनुसन्धानबाट देखिएको छ। नेपाल जस्तो देशहरू यसको ठुलो मारमा परेका छन्, किन विकसित देशले कार्बन उत्सर्जन गरेको छ, त्यसको प्रभाव नेपाल जस्तो देशमा परेको कारणले हामीले आज विश्व वातावरण दिवसमा सरकारहरूले प्रण के गर्नुपर्छ भने सरकार, राजनीतिक दल र सबैले विशेष गरी हाम्रो वृक्षारोपण सँगसँगै डढेलो नियन्त्रण।
सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने, जसरी यो काठमाडौँ महानगरपालिकाले जुन मुख्य मुख्य सिटीहरूमा यो रुख रोप्ने अभियानहरू चलाइरहेको छ नि, त्यो अभियानहरू, त्यस्ता किसिमका अभियानहरू चलाउने, अब यो डढेलो लाग्न नदिने, वन जङ्गलहरूमा वृक्षारोपण गरिहाल्ने, कहाँ त्यो रुखहरू कटान भइरहेको हुन्छ त्यसमा चाहिँ इमिडिएटली नै रुखहरू रोप्ने, त्यो गर्नु नै खास मेन, त्यो गरिसकेपछि नै यो समस्याको समाधान हुन्छ जस्तो लाग्छ।
यो वातावरण दिवसको अवसरमा कर्मकाण्डी कार्यक्रमहरू मात्र गरेको देखिन्छ। फोहोर मैला अथवा यो प्लास्टिक जन्य फोहोरको उचित व्यवस्थापन, यसको वैज्ञानिक व्यवस्थापन नै यो वातावरण जोगाउने, एउटा अहिलेको यो जलवायु परिवर्तन जोगाउने एउटा राम्रो उपाय हो जस्तो लाग्छ मलाई।
मेन हाम्रो के छ अहिले soil pollution, water pollution, air pollution, तीन प्रकारको पोल्युसन छ। र हामीले यसलाई कन्ट्रोल गर्नको लागि फर्स्ट प्लास्टिकको सामानहरू एकदम कन्ट्रोल लेभलमा गर्ने र त्यसको विकल्प सोच्ने, जस्तै हामीले फाइबरको ब्याग, त्यो एक भयो। अनि वाटर पोल्युसन, पानीको अब पानीसँग सम्बन्धित सबै जे जे छ, हामीले फोहोर मैला ढल इत्यादि जे जे पानीमा फालिन्छ त्योभन्दा अगाडि त्यसलाई प्रोसेस फिल्ट्रेसन गरेर त्यहाँ छोड्ने, यदि छोड्नै पर्ने बाध्यता भएमा। र अर्को छ हाम्रो सोइल पोल्युसन, त्यसको लागि चाहिँ हामीले अब यो फोहोरहरू जम्मा गरिन्छ, एउटा डम्पिङ साइटमा लगेर त्यहाँ थुपारिन्छ, त्यहाँ थुपारेर मात्र नरहोस्, कुहिने छ भने जमिनमा गाड्न सकियो।
पानी प्रदूषण भयो, सोइल पोल्युसन भयो, एयर पोल्युसन भयो अनि वन जङ्गलहरूमा अनावश्यक रूपमा डढेलो लगाउनाले पनि वातावरण प्रदूषण हुने गर्दछ। यो वातावरण प्रदूषणलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीले प्लास्टिकजन्य सामग्रीहरूको प्रयोग हटाउने सकेसम्म नत्र न्यूनीकरण भए पनि गर्न जरुरी छ। र सरोकार निकायहरूले चाहिँ स्कुलहरूमा गएर बालबालिकाहरूलाई प्लास्टिकहरू जहाँ पाए त्यहीँ फ्याँक्ने यस्तो गर्नु हुँदैन भनेर यस्ता यो बारेमा सचेतना कार्यक्रमहरू सञ्चालन गर्न पनि जरुरी छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाँकेमा बाढीजन्य विपदबाट जोगिन सहयोग पुर्याउने उद्देश्यले कृत्रिम अभ्यास गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति बाँकेले सरोकारवाला निकायको सहकार्यमा कृत्रिम घटना अभ्यास गरेको हो।
बाढीमा परेका मानव, पशु चौपाया तथा धनमाल बचाउनका लागि गरिने उद्धार कार्यको कृत्रिम घटना अभ्यास बाँकेमा सम्पन्न गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति बाँकेको संयोजनमा डुडुवा गाउँपालिका, Red Cross Banke, B group र अन्य सरकारवालाहरूको सहकार्यमा कृत्रिम घटना अभ्यास कार्यक्रम आयोजना गरिएको हो। बाँकेका अधिकांश क्षेत्र बाढीजन्य विपदको उच्च जोखिममा रहेकाले जोखिममा हुने समुदायले अपनाउनु पर्ने सावधानीका बारेमा जानकारी दिनुको साथै यस्तो विपदको बेलामा खोज तथा उद्धारमा खटिने निकायबीच समन्वय र सहकार्य हुने वज्रदल गण राजाका प्रमुख सेनानी श्याम आत्रे पौडेलले बताउनुभयो।
यस्तो अभ्यासले चाहिँ हामी सम्पूर्ण सरोकारवाला निकायहरू हामीसँग के सामान छ, हामीले आफैसँग भएको सरसामानहरू रेस्क्यु गर्न आवश्यक पर्ने विभिन्न इक्विपमेन्टहरू हामीले निरीक्षण गर्ने अवसर पाउँछौँ। हामीसँग भएको सामानहरूले चाहिँ काम गर्ने हालतमा छ कि छैन, साबुत हालतमा छ कि छैन, त्यो हामीले हेर्ने, छैन भने मरामत गर्ने तयारी हालतमा रहने एउटा मौका दिन्छ।
कार्यक्रममा डुडुवा गाउँपालिकाका उपाध्यक्ष सायदा बानोले आफ्नो पालिका राप्ती नदी र डुडुवाको कारण सधैँ बाढीको चपेटामा पर्ने भएकोले हरेक बर्सात आउनु अघि यस्ता कृत्रिम घटना अभ्यासले उद्धार तथा व्यवस्थापनमा राम्रो सिकाइ हुने बताउनुभयो।
परेको बेलामा कसरी उद्धार कार्य हुन सक्छ, बेलैमा हामी सबैजना सहकार्य गरेर हाम्रो यो डुडुवा खोला, राप्ती खोलाको बिचमा विपद परेको बेलामा चाहे कोही बिरामी मान्छे होस्, चाहे कोही त्यो विपद परेको बेलामा बाढी पीडित होस्, हामी सबैजना उद्धार तिर लागौँ।
बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले वर्षेनी आउने बाढी र त्यसले गर्ने क्षति न्यूनीकरण गर्न सबै सरोकारवाला बीचको समन्वय प्रभावकारी बनाउने उद्देश्यले कृत्रिम अभ्यास गरिएको बताउँदै कृत्रिम घटना अभ्यासले जोखिम न्यूनीकरणमा सहयोग पुग्ने कुरामा जोड दिनुभयो।
हामीले कसरी चाहिँ डुबानकोबाट बच्ने अथवा मान्छेहरूको उद्धार कसरी गर्ने, नागरिकहरूलाई चाहिँ कसरी चाहिँ योसँग प्रतिकार गर्ने ज्ञान सिप दिने, त्यो पनि एउटा महत्त्वपूर्ण काम भएको छ। र यो पछिको आउन सक्ने भविष्यमा भनेको आउन सक्ने बाढीका लागि चाहिँ एउटा पूर्व तयारी पनि भएको मैले महसुस गरेको छु।
राप्ती नदी पुल नजिकै गरिएको कृत्रिम घटना अभ्यासमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, रेडक्रस कर्मी तथा समुदायका व्यक्तिहरू पनि खटिएको कार्यक्रममा विभिन्न पालिकाका प्रतिनिधि र अन्य सरोकारवाला निकाय समेत गरी 300 बढीको उपस्थिति रहेको थियो। कृत्रिम घटना अभ्यास कार्यक्रममा बी ग्रुप, एसडिएफ, कारितास नेपाल, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा मानवीय सहायताको क्षेत्रमा काम गर्ने संस्थाहरूको नेटवर्क, मानवीय सहायता साझेदारी मञ्च लगायतले सहकार्य गरेका थिए। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
पाल्पाको रैनादेवी 6 र 8 सत्यवती स्थित केवरे डाँडामा भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुगेको छ। दुर्घटनामा एक 2 वर्षीय बालकसहित 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। अस्पतालमा उपचार र 2 जनाको मृत्यु भएपछि मृतकको संख्या 5 पुगेको हो। अर्घाखाँचीको पाढिनी गाउँपालिका 2 का 2 वर्षीय बालक संयोग गौतम र पाणिनी 1 का 44 वर्षीय विजय पोखरेलको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। विजय पोखरेल सोही वडाका वडा सदस्य समेत हुनुहुन्छ। घटनास्थलमा 3 जनाको मृत्यु भएको थियो। घटनास्थलमा मृत्यु हुनेमा अर्घाखाँचीको पाडिनी 1 की 55 वर्षीय श्यामकला परियार, सोही स्थानका 26 वर्षीय चालक रमेश विक, पाडिनी 2 पोखरा थोकी 25 वर्षीय सीता गौतम रहेको प्रहरीले बताएको छ। उपचारका क्रममा मृत्यु भएका 2 वर्षीय संयोग गौतम सीताका छोरा हुन्। रूपन्देहीको सालझुन्डीदेखि अर्घाखाँची गइरहेको लु 1 च 9024 नम्बरको जीप हिजो बेलुका 5:30 बजे दुर्घटना भएको थियो। दुर्घटनामा 10 जना घाइते भएका छन्। घाइतेमध्ये केहीको अवस्था गम्भीर छ। सबै नागरिकको घर घरमा विद्युत पुर्याउने सरकारको लक्ष्य भए पनि ग्रामीण बस्तीहरू अझै विद्युतको पहुँचमा पुग्न सकेका छैनन्। सल्यान कुमार गाउँपालिकाको दुर्गममा विद्युत नपुगेपछि सोलर जडानलाई प्राथमिकता दिइएको छ।
कुमाक गाउँपालिकाको केन्द्र हुँदै केही बस्तीमा विद्युतको पहुँच रहे पनि पालिकाभित्रका ग्रामीण बस्ती भने अधिकांश विद्युतको पहुँच बाहिर रहेका छन्। वर्षौंदेखि बिजुली बाल्ने यहाँका बासिन्दाको सपना अझै पूरा हुन सकेको छैन। विद्युत पुग्न नसक्दा यहाँका नागरिकले सोलरकै उज्यालोको भर पर्ने गरेका छन्।
हामी विद्युतीय पहुँचभन्दा अलि टाढा भएको कारणले हामीलाई विद्युत नआउँदासम्म हामीलाई यही सोलर, यो ग्रामीणमा चाहिँ सोलर भरपर्दो भएको हुनाले हामी सोलरलाई नै उज्यालोमा उपयुक्त मान्दछौँ।
सोलर आएदेखि हामीलाई धेरै सहज भएको छ। केटाकेटी पढ्न लेख्न, बुढाबुढीहरूलाई उज्यालो गर्न, सबैलाई भनौँ मोबाइलहरू चार्ज गर्न धेरै सहज भएको छ।
भौगोलिक रूपमा विकट रहेको कुमाक गाउँपालिकाका ग्रामीण बस्ती अझै विकट रहेका छन्। विकटका रूपमा चिनिएका कुमाक वडा नम्बर 7 का जिमाली हिले तुरतुरेमा स्थानीयले सोलर बत्ती जडान गरेर आफ्नो जनजीवनलाई सहज बनाएका छन्।
ग्रामीण क्षेत्रहरूमा बिजुलीको अलि ढिलो आउने भएको कारणले गर्दा ग्रामीण क्षेत्रमा हामीले सोलर उपयुक्त हुने भएको कारणले नै हामीले सोलर वितरण गरेका छौँ।
सल्यानका कतिपय स्थानीय तहका वडामा त विद्युत नहुँदा नागरिकलाई दैनिकी चलाउन मात्रै समस्या नभई प्रशासनिक काममा पनि निकै बाधा पुग्ने गरेको छ। ग्रामीण विद्युतीकरणका लागि छरिएर रहेका बस्तीहरूमा विद्युत पुर्याउन समस्या भएकाले त्यहाँका बस्तीहरूमा सोलर मार्फत सेवा दिने गरिएको छ। विद्युतको पहुँच विस्तार गर्न सोलर उपयोग गरेको उनीहरूको भनाइरहेको छ।
जस्तो रिमोट एरियाहरू पनि छन्, हाम्रो बस्तीहरू रिमोट एरियामा छन्, तिनलाई चाहिँ हामीले तत्काल यो विद्युतीकरण पुर्याउन नसक्ने भएका कारणले गर्दा हामीले चाहिँ यो हामीले सोलर सिस्टमबाट उहाँहरूलाई चाहिँ विद्युत वितरण गरेका छौँ।
सल्यानका 60% नागरिक मात्र विद्युतको पहुँचमा रहेका छन्। ग्रामीण विद्युतीकरणका लागि भन्दै सरकारले प्रत्येक वर्ष बजेट विनियोजन गर्दै आइरहेको छ। विद्युत विस्तारका लागि ठेक्का सम्झौता भएका ठाउँमा ठेकेदारले काम नगर्दा विद्युत विस्तारमा ढिलाइ हुने गरेको यहाँका स्थानीय तहको भनाइ छ। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम। विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। मस्टो पूर्णिमाको अवसरमा कर्णाली क्षेत्रमा चर्चित मस्टो देवताहरूमध्ये मुगुको खत्याड स्थित ठामलेखमा रहेको कुडारे मस्टाको पूजाआजा गरिएको छ। परापूर्व कालदेखि ज्येष्ठ पूर्णिमालाई मस्टो देवताको पूजाआजा गर्ने मान्यता अनुसार अहिले गाउँ बस्तीमा मस्टो देवताको पूजाआजा हुने गरेको छ। मानिसहरूको भूत र भविष्य, अन्याय परेकालाई न्याय दिनुका साथै आफ्ना भक्तजनहरूको रक्षा गर्ने जस्ता विविध कारणले मानिसहरू मस्टोप्रति विश्वास राख्ने गरेको पाइन्छ। मुगुको तल्लो खत्याडमा रहेको ठामलेखको मस्टोको आफ्नै महत्व र महिमा भएका कारण ठामलेख, रिगा, सुकाढिक र रोलका मानिसहरूले पुज्दै आएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। आर्थिक एवं राजनीतिक संकट गहिरिँदै जाँदा पाकिस्तान र अफगानिस्तानमा खाद्य अभावको संकट बढ्न थालेको छ। संयुक्त राष्ट्रसङ्घीय निकाय खाद्य तथा कृषि संगठन र विश्व खाद्य कार्यक्रमले अफगानिस्तान र पाकिस्तानमा विश्वकै खाद्य अभावका कारण हटस्पट बन्ने जोखिम बढेको जनाएका छन्। दुई देशमा खाद्य असुरक्षा बढिरहेको र आउँदो दिनमा अझ चर्किने सम्भावना छ। पछिल्लो प्रतिवेदनमा पाकिस्तान र अफगानिस्तानमा खाद्यान्नको सञ्चित घट्दै गएको, दुई दशक लामो द्वन्द्वले अस्तव्यस्त भएको राजनीतिक प्रणाली, तालिबान सत्तामा आएपछिको अवस्था, विषम भूगोल एवं जलवायु परिवर्तन लगायतका कारण खाद्य सङ्कट बढ्ने भनिएको छ। यस्तै पाकिस्तानमा बाढीबाट कृषि क्षेत्रमा भएको व्यापक क्षति र राजनीतिक एवं आर्थिक सङ्कटले खाद्य असुरक्षा बढाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा मध्य अफ्रिकी गणतन्त्र इथियोपिया, केन्या, प्रजातान्त्रिक गणतन्त्र कङ्गो तथा सिरिया र म्यानमारलाई पनि खाद्य अभावको उच्च जोखिम रहेको देशका रूपमा चित्रण गरिएको छ। अब आर्थिक समाचार। हिजो 53 अङ्कले बढेको शेयर बजार आज भने दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 17.38 अङ्कले घटेर 1901.99 बिन्दुमा झरेको छ। आजै सबै समूहको शेयर घटेर बजार राताम्य भएको छ। बजार घटे पनि कारोबार रकम भने बढेको छ। 277वटा कम्पनीका 56,20,000 किता शेयर 1 अर्ब 97 करोड 34 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 19 करोड 89 रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै शिवम सिमेन्टको शेयर 4.5% तथा जोशी हाइड्रो, मेरो माइक्रो फाइनान्स, कालिका लघुवित्त र वरुण हाइड्रोको शेयर 4% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन आज रिभर फल्स पावर लिमिटेडको शेयर 10%ले बढेको छ। अब खेलकुद समाचार।
AFC U20 महिला एसियन कप छनौटको दोस्रो चरणका लागि नेपाली महिला टोली म्यानमार पुगेको छ। नेपाली U20 महिला टोली आज म्यानमारको याङ्गोन पुगेको हो। नेपाली टोली गैराती त्यसतर्फ प्रस्थान गरेको थियो। छनौटको दोस्रो चरणमा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा चीन, म्यानमार र चाइनिज ताइपे छन्। छनौटका लागि मुख्य प्रशिक्षक याम गुरुङले 23 सदस्यीय टोलीको घोषणा गर्नुभएको हो। प्यालेस्टाइनमा भएको पहिलो चरणको छनौटबाट नेपाल दोस्रो चरणमा पुगेको हो। समूह बीमा नेपाल समूह विजेता बन्दै दोस्रो चरणमा पुगेको थियो। दोस्रो चरणको छनौट जुन 3 देखि 11 सम्म हुनेछ, जसबाट उत्कृष्ट 4 टोलीले उज्बेकिस्तानमा हुने U20 महिला एसियन कप खेल्नेछ। उज्बेकिस्तानमा हुने U20 महिला एसियन कप 2024 को मार्च 3 देखि 16 सम्म हुनेछ। अब मौसम। सुदूरपश्चिम र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सरकारले आगामी बिहिबार नीति तथा कार्यक्रम सार्वजनिक गर्ने, प्रदेशका 2 लाख नागरिकलाई प्रत्यक्ष रोजगारीमा जोड्ने योजना। आज विश्व वातावरण दिवस, प्लास्टिक जन्य प्रदूषण अन्त्य गर्न वातावरण मैत्री विकल्प खोज्ने प्रयास, नेपालमा पनि विविध कार्यक्रमको आयोजना। गैराती पाल्पाको रैनादेवी छहरा स्थित केवरे डाँडामा भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुग्यो, घाइते 10 मध्ये केहीको अवस्था गम्भीर। आर्थिक तथा राजनीतिक संकट गहिरिँदै जाँदा पाकिस्तान र अफगानिस्तानमा खाद्य अभावको संकट आउँदो दिनमा अझ चर्किने सम्भावना। र AFC U20 महिला एसियन कप छनौटको दोस्रो चरणका लागि नेपाली महिला टोली म्यानमारमा, दोस्रो चरणको छनौट जुन 11 सम्म चल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।